युक्रेन युद्ध तीव्र भइरहेका बेला रुसले देशभरका हजारौं सैनिक सहभागी गराउँदै 3 दिनसम्म चल्ने ठूलो स्तरको आणविक हतियार अभ्यास सुरु गरेको छ। किभले ड्रोन आक्रमणहरू बढाइरहेको बेला र राष्ट्रपति भ्लादिमिर पुटिन चीन भ्रमणमा रहेका बेला भएको यो अभ्यासलाई रणनीतिक रूपमा महत्वपूर्ण संकेतका रूपमा हेरिएको छ। रुसी सेनाले मंगलबारदेखि 21 मेसम्म सञ्चालन गर्ने उक्त अभ्यासमा आक्रमणको सम्भावित खतरा सामना गर्ने परिस्थितिमा आणविक शक्तिको तयारी र प्रयोग सम्बन्धी परीक्षण गरिने जनाएको छ। रक्षा मन्त्रालयका अनुसार यो अभ्यासले देशको आणविक क्षमता र आपतकालीन अभ्यासको तयारीलाई सुदृढ बनाउने उद्देश्य राखेको छ। रुसले युक्रेनमा करिब 4 वर्षभन्दा बढी समयदेखि जारी आक्रमणका क्रममा बारम्बार आणविक हतियार प्रयोगको चेतावनी दिँदै आएको छ। पछिल्लो अभ्यास पनि त्यही पृष्ठभूमिमा आएको हो, जहाँ मस्को र पश्चिमी मुलुक बीचको तनाव उच्च बनेको छ। रक्षा मन्त्रालयले जारी गरेको विवरण अनुसार यस अभ्यासमा 65,000 भन्दा बढी सैनिक सहभागी हुनेछन्। साथै 7,800 प्रकारका उपकरण तथा हतियार प्रणाली प्रयोग गरिनेछ, जसमा 200 भन्दा बढी मिसाइल प्रक्षेपण प्रणाली समावेश छन्। अभ्यासमा विमान, युद्धपोत, पनडुब्बी र आणविक पनडुब्बी समेत सहभागी हुने जनाइएको छ। यस क्रममा ब्यालिस्टिक र क्रुज मिसाइलहरूको परीक्षण पनि गरिने बताइएको छ, जसले रुसको आणविक प्रतिरोध क्षमता र तयारी अवस्था मूल्याङ्कन गर्नेछ। मन्त्रालयका अनुसार यो अभ्यासमा बेलारुसमा तैनात आणविक हतियारसँग सम्बन्धित संयुक्त अभ्यास पनि समेटिएको छ। रुसले नेटोसँगको सीमामा रहेको आफ्नो सहयोगी बेलारुसमा पहिले नै आणविक क्षमतायुक्त ओरेस्नेक मिसाइल प्रणाली तैनात गरिसकेको छ। यसैबीच रुस अमेरिका बीचको पछिल्लो प्रमुख आणविक हतियार नियन्त्रण सम्झौता समाप्त भएको केही महिनापछि यो अभ्यास गरिएको हो। उक्त सम्झौता समाप्त भएपछि विश्वका दुई ठूला आणविक शक्ति राष्ट्रबीचको औपचारिक नियन्त्रण संरचना कमजोर बनाएको मानिएको छ। पुटिनले मस्को आणविक शक्तिबारे हालै गरेका कडा टिप्पणीहरूका बीचमा यो अभ्यास सार्वजनिक गरिएको हो। विश्लेषकहरूका अनुसार यसले रुसको सैन्य तयारी र रणनीतिक दबाव दुवैलाई प्रदर्शन गर्ने उद्देश्य राखेको छ। यो अभ्यास राष्ट्रपति पुटिन चीनतर्फ 2 दिने भ्रमणमा प्रस्थान गर्नु केही घण्टा अघि घोषणा गरिएको हो, जसलाई अन्तर्राष्ट्रिय कूटनीतिक सन्दर्भमा पनि चासोका साथ हेरिएको छ। यता पुटिन बेइजिङ पुगेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चीन भ्रमण सकिएको केही घण्टापछि नै पुटिन बेइजिङ पुग्नुलाई चासोका साथ हेरिएको छ। विश्व राजनीति फेरि चीन रुस धुरीतर्फ केन्द्रित भएको छ। युक्रेन युद्ध, ऊर्जा राजनीति, अमेरिका चीन सम्बन्ध र मध्यपूर्वको तनाव बीच भएको यो भेटवार्तालाई विश्व शान्ति सन्तुलनसँग जोडेर हेरिएको छ। क्रेमलिनका अनुसार दुई समकक्षी बीच रुस चीन रणनीतिक साझेदारलाई अझ सुदृढ बनाउने, अन्तर्राष्ट्रिय तथा क्षेत्रीय मुद्दामा समन्वय बढाउने र बदलिदो विश्व व्यवस्थामा साझा धारणा निर्माण गर्ने विषयमा विस्तृत छलफल गर्ने कार्यक्रम छ। विश्व राजनीतिको परिदृश्य बदलिरहेका बेला दुई शक्तिशाली मुलुकका नेताहरूबीच भइरहेको यो भेटवार्तालाई निकै चासोका साथ हेरिएको छ। पछिल्ला वर्षमा चीन र रुस बीचको रणनीतिक साझेदारी निकै बलियो देखिए पनि विश्लेषकले यसलाई पश्चिमा देशहरू विरुद्धको साझा मोर्चा र रणनीतिक स्वार्थको उपजका रूपमा समेत व्याख्या गर्दै आएका छन्। बेइजिङमा जारी यो उच्च स्तरीय भेटवार्ताले दुई देशको आगामी सम्बन्ध र विश्व भू राजनीतिलाई कुन दिशा दिनेछ भन्ने बारे अहिले बहस चुलिएको छ। यो भ्रमण विशेष अर्थमा महत्वपूर्ण मानिएको छ, किनभने ट्रम्पले झण्डै एक दशकपछि चीन भ्रमण गर्ने पहिलो अमेरिकी राष्ट्रपतिका रूपमा गत साता बेइजिङ पुगेर अमेरिका चीन सम्बन्धलाई स्थिर बनाउने प्रयास गरेका थिए। तर उक्त भ्रमणबाट ठोस उपलब्धि ननिस्किएको विश्लेषण भइरहेका बेला पुटिनको बेइजिङ आगमनले मस्को बेइजिङ सम्बन्ध अझ मजबुत रहेको सन्देश दिएको मानिएको छ। सन् 2022मा रुसले युक्रेनमाथि आक्रमण गरेपछि पश्चिमी मुलुकहरूले मस्कोलाई कूटनीतिक र आर्थिक रूपमा अलग्याउने प्रयास गरेका थिए। त्यसैता रुस चीनमा अझ निर्भर बन्दै गएको छ। विशेष गरी चिनिया बजार अहिले रुसी तेलको प्रमुख गन्तव्य बनेको छ भने पश्चिमी प्रतिबन्धका कारण मस्कोले आर्थिक सहाराका लागि बेइजिङमाथि निर्भरता बढाएको छ। भ्रमण अघि नै दुवै नेताले आफ्नो रणनीतिक साझेदारीको 30 वर्ष पूरा भएको अवसरमा शुभकामना सन्देश आदान प्रदान गरेर सम्बन्धको घनिष्ठता प्रदर्शन गरेका थिए। चिनिया सरकारी सञ्चार माध्यमहरूका अनुसार राष्ट्रपति सीले रुस चीन सहकार्य निरन्तर गहिरिँदै गएको उल्लेख गरेका थिए।
त्यसैगरी पुटिनले मंगलबार चिनिया जनताका नाममा जारी भिडियो सन्देशमा रुस चीन सम्बन्ध अभूतपूर्व उचाइमा पुगेको बताए। उनले दुई देश बीचको व्यापार तीव्र रूपमा बढिरहेको उल्लेख गर्दै दुवै राष्ट्रले कसैको विरुद्धमा गठबन्धन नगरी विश्व शान्ति र साझा समृद्धिको पक्षमा काम गरिरहेको दावी गरे। पुटिनले आफ्नो सम्बोधनमा कुनै तेस्रो देशको नाम नलिए पनि उनको अभिव्यक्तिलाई अमेरिका लक्षित सन्देशका रूपमा हेरिएको छ। वार्तापछि दुवै नेताले संयुक्त घोषणापत्रमा हस्ताक्षर गर्ने अपेक्षा गरिएको छ। गत सेप्टेम्बरमा बेइजिङ भ्रमणका क्रममा राष्ट्रपति सीले पुटिनलाई पुरानो मित्र भन्दै विशेष स्वागत गरेका थिए। विश्लेषकहरूका अनुसार ट्रम्पको भ्रमणको तुलनामा पुटिनको भ्रमणमा कम सार्वजनिक तामझाम देखिए पनि चीन रुस सम्बन्धलाई त्यस किसिमको प्रदर्शन आवश्यक नपर्ने अवस्था बनेको छ। वासिङटन स्थित ब्रुकिङ्स इन्स्टिट्युसनकी प्याट्रिसिया किमका अनुसार बेइजिङ र मस्कोले आफ्नो सम्बन्धलाई अमेरिका चीन सम्बन्ध भन्दा धेरै स्थिर र संरचनात्मक रूपमा बलियो मानेका छन्। उहाँका अनुसार दुवै देश अहिले साझा रणनीतिक हितका आधारमा नजिकिएका छन्। चीनले युक्रेन युद्ध सुरु भएता निरन्तर वार्ता मार्फत समाधानको पक्षमा आवाज उठाउँदै आएको छ। तर बेइजिङले रुसको सैन्य आक्रमणको खुला आलोचना भने गरेको छैन। चीनले आफूलाई तटस्थ पक्षका रूपमा प्रस्तुत गर्दै आएको छ। गत साता ट्रम्प र सी बीच भएको वार्तामा युक्रेन युद्धको विषय पनि उठाइएको थियो। तर अमेरिकी राष्ट्रपति ठोस सहमति वा उपलब्धि बिना नै चीनबाट फर्किएको विश्लेषण गरिएको छ। प्याट्रिसिया किमका अनुसार राष्ट्रपति सीले ट्रम्पसँग भएको वार्ताबारे पुटिनलाई विस्तृत जानकारी दिने सम्भावना अत्याधिक छ। उनले ट्रम्प सी भेटबाट स्पष्ट परिणाम ननिस्किनुले मस्कोलाई चीनले आफ्नो हित विरुद्ध कुनै समझदारी नगरेको आश्वासन मिलेको टिप्पणी गरे। ऊर्जा सहकार्य पनि यसपटकको भेटवार्ताको केन्द्रमा रहने अनुमान गरिएको छ। ट्रम्पले हालै चीनले अमेरिकी तेल खरिद गर्न सहमति जनाएको दावी गरेका थिए। त्यसपछि मस्कोले बेइजिङसँग ऊर्जा सम्बन्ध अझ बलियो बनाउन चाहेको विश्लेषण गरिएको छ।